भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। हाम्रो धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
सेती गण्डकी सललल बगे जस्तै हाम्रो जिन्दगी।
सेती गण्डकी सेती गण्डकी सललल बगे जस्तै हाम्रो जिन्दगी। सेती गण्डकी सेती गण्डकी सललल बगे जस्तै हाम्रो जिन्दगी। सेती गण्डकी सेती गण्डकी सललल बगे जस्तै हाम्रो जिन्दगी। सेती गण्डकी सेती गण्डकी सललल बगे जस्तै हाम्रो जिन्दगी। सेती गण्डकी सेती गण्डकी सललल बगे जस्तै हाम्रो जिन्दगी। सेती गण्डकी सेती गण्डकी सललल बगे जस्तै हाम्रो जिन्दगी। अरे सललल बगे जस्तै हाम्रो जिन्दगी। सललल बगे जस्तै हाम्रो जिन्दगी।
शौनकादिजन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाएका विभिन्न महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आज परमात्मा भगवानका गुणानुवादहरूलाई विस्तार गरिरहनु भएको छ। प्रभु यानि यानि च वस्त्राणि त्रैलोके दुर्गभानि च दुरुस्तस्मै च ता प्रेम्णा भूषणानि वराणि वै। जसरी कार्तिकेय सुशोभिमान भएर सजिनु भएको थियो, विभिन्न प्रकारका वस्त्रहरूले वेष्टित हुनुभएको थियो, सौन्दर्यता उनीमा जागिरहेको थियो, त्यस्तै प्रकारको स्वरूप, त्यस्तै प्रकारको सौन्दर्यता, त्यस्तै प्रकारको गुणले युक्त बनाउनका लागि गणेशका निकटमा आमा पार्वतीले विभिन्न मार्गहरू वर्णन विस्तार गराइरहनु भएको थियो। प्रभु जसरी कार्तिकेय शक्तिले सम्पन्न बनेका थिए, त्यो शक्ति सम्पन्नता जे थियो त्यस्तै शक्ति र सम्पन्नता माता पार्वतीले आफ्नो पुत्र गणेशमा पनि प्रदान गरिबक्सनु भएको थियो। नारद मुनिले ब्रह्माजीका निकटमा विभिन्न पाख्यान बुझ्नका लागि निवेदन गर्दै हुनुहुन्थ्यो। देवदेव प्रजानाथ तत किम भवद्विजे वदेदानीं कृपातस्तु शिवलीला समन्वितम। अब भगवान देवताहरूका पनि देवता, हे प्रभु, हे परमात्मा, हे लोकपिता, हे ब्रह्माजी, हे मेरा पिताश्री, कुमारहरूको बाल्यकालका अवस्था कस्ता रहे ती महिमा मलाई बताइदिइबक्सोस् न परमात्मा। भगवान शिवजीका लीला साथमा लीला कस्तो चल्दैछ त्यो पनि म जान्न चाहन्छु भनेर नारद मुनिले आफ्ना पिता ब्रह्माजीका साथमा निवेदन गर्दै लीलाका बारेमा जान्ने आशा गर्दै होइबक्सनुहुन्थ्यो प्रभु। तब ब्रह्माजीले नारदका निकटमा बालकहरूका लीला विस्तार भएका पाख्यानहरू वर्णन गर्न थाल्नुभयो। कृत्यभाविर्गृहस्थैव तस्मिन् शम्भो सुते मुनि कस्मिन् कालो व्यतीय बुद्धिमेव हिमाद्रिया। जसरी कृतकाहरूले पालन पोषण गरेर कार्तिकालाई अत्यन्त शक्तिले सम्पन्न बनाइबक्सनु भएको थियो अनि तेज र गुणले युक्त बनिबक्सनु भएको थियो, त्यस्तै प्रकारसँग आज कुमारलाई जसरी शक्तिले सम्पन्न बनाउनका लागि विभिन्न देवी देवताहरूको कृपा रह्यो, ती सबै प्रकारका शक्तिले सम्पन्नता बनाउँदै माता पार्वतीले आफ्ना पुत्र गणेशका निकटमा विभिन्न प्रकारका शक्ति र पराक्रमहरू फिजाइबक्सनु भएको थियो। राजन, शक्तिले युक्त बनाउनु भएको थियो, तेजले युक्त बनाउनु भएको थियो, सौन्दर्यतामा पनि अत्यन्त योग्य थिए। बालक गणेश माताको आज्ञाकारी बनेर विराजमान भएका थिए। भने यतातिर कार्तिकेय भगवान शिवजीको आज्ञाकारी बनेर विराजमान भएका थिए। शिवजीले जे भन्नुहुन्थ्यो भगवान शिवजीको इच्छालाई परिपूर्ण तुल्याउँदथे कार्तिकेयले। भने आमा पार्वतीले आदेश दिनुहुन्थ्यो, त्यो आदेशलाई गणेशले जे आमाको आज्ञा हुन्थ्यो, इच्छा हुन्थ्यो, ती इच्छाहरूलाई परिपूर्ण तुल्याउनुहुन्थ्यो। यो विधिका साथमा लीला विस्तार हुँदै गइरहेको थियो। तर पनि भगवानका बारेमा विभिन्न प्रकारका इच्छा आकांक्षाहरू जान्ने आशा गरेर ब्रह्मा र स्वयं विष्णु जगतको अधिपति भगवान शिवजीका निकटमा सरीको हिबक्सनु भएको थियो। त्यसै बेलामा भगवान शिवजीले ब्रह्मा र विष्णुका निकटमा निवेदन गरिबक्सनु भएको थियो, राजन हे हरे हे विदे देवा सर्वे शृण्वन्तु मद्वचः सर्वथाहं प्रसन्नोऽस्मि वरान् बृहत्तैक्षिकान्। हे ब्रह्माजी सृष्टिकर्ता, हे विष्णु, आज हजुर मेरा निकटमा सरिक हुनुभएको छ देवताहरूको हितको कामना लिएर, देवताहरूका हितका लागि, अनि देवताहरूको इच्छालाई परिपूर्ण तुल्याउने, देवताहरूका विभिन्न कामहरूलाई सार्थक बनाउने आशा लिएर आज हजुरहरूले के आशा लिएर मेरा निकटमा सरिक होइबक्सनु भएको छ, ती सारा इच्छाहरूलाई मैले परिपूर्ण तुल्याउनेछु प्रभु, निश्चिन्त होइबक्सला भनेर भगवान शिवजीले ब्रह्मा र विष्णुका निकटमा पनि मार्ग प्रदान गराइबक्सनु भएको थियो। सान्त्वना भाव प्रदान गराएर उनीहरूका इच्छालाई परिपूर्ण तुल्याइबक्सनु भएको थियो। राजन, आखिर त्रिदेवको स्वरूप अलग भए तापनि शक्ति एकै थियो। ब्रह्मा विष्णु महेशकै कारणले जगत चराचर चलिरहेको थियो। ब्रह्मा सृष्टि गर्नुहुन्थ्यो, पालन भगवान विष्णु त समाराधि लीला भगवान शिवजीले चलाउनुहुन्थ्यो। त्रिदेवकै आधारमा जगत चराचर सृष्टि पालन र समाराधि लीलाले विस्तारिरहेको थियो प्रभु। त्यही भएर परमात्मा भगवानका गुणानुवादहरूका साथमा अनेक वर्णन विस्तार गर्दै बताइरहनु भएको थियो। रूप थरी थरी, रूप थरी थरी, आखिरीमा एकै हरि, रूप थरी थरी,
रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी,
रूप थरी थरी, रूप थरी थरी,
आखिरीमा एकै हरि रूप थरी थरी।
रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी, रूप थरी
रूप थरी थरी, आखिरीमा एकै हरि रूप थरी थरी।
रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी, रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी।
रूप अनेक परमात्माले अवतार लिए तापनि भगवानको शक्ति एकै छ। वेद भन्छ एको ब्रह्म द्वितीयो नास्ति न भूतो न भविष्यति। परब्रह्म परमात्मा कहिले एकबाट दुईटा बन्यो न दुईटा बन्नेवाला छ। भगवान त एकै हुनुहुन्छ। जगतमा लीला रचाएर सबैलाई लीलाको महिमा बुझाउनका लागि परमात्मा एकबाट अनेक मात्र बन्नुभएको हो। जसरी एउटै व्यक्तिलाई नाता फरक फरक लाग्दछ, व्यक्ति त एउटै हुन्छ। घरमा रहेको श्रीमानलाई श्रीमतीले श्रीमान भन्नुहुन्छ, छोराछोरीले बाबा भन्छन्, दाइले भाइ भन्छन्, भाइले दाइ भन्छन्।
त्यति मात्र नभएर छिमेकीले छिमेकी बन्छन्, ससुराली गए उही व्यक्ति ज्वाइँ पनि बन्दछ, दुई चार दिन घुमेर आयो भने लाउरे पनि बन्दछ। हुन चाहिँ एउटै व्यक्ति हो। जसरी एउटै व्यक्तिलाई अलग अलग नाता लाग्दछ, त्यस्तै भक्तहरू भगवानलाई अलग अलग नाता लगाइरहेका छन्। त्यही भएर परमात्मा एकै बने पनि अनेक बनेर लीला रचाइरहनु भएको छ। जगत चलाउनका लागि एकबाट अनेक बनिरहनु भएको छ। कोही भक्त तिनीलाई राम भन्छन्, कोही कृष्ण भन्छन्, कोही हरि भन्छन्, कोही शिव भन्छन्। विभिन्न नामले परब्रह्म परमात्मा भगवानलाई पुकार गरिरहेका छन्। त्यसै बिचमा पनि त्रिदेवका आधारमा जगत चराचर चलाइरहनु भएको छ परमात्मा भगवान। त्यही भएर शिव, ब्रह्मा र विष्णुका आधारमा जगत चलिरहेको छ प्रभु भनेर तिनी जगतका महिमा चरित वृत्तान्त समेत वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो राजन। यही विधिका साथमा जगत चलाउनका लागि, विभिन्न दुःख हरणका लागि आफ्नो पुत्रका रूपमा गणेश र कुमारलाई समेत उत्पत्ति गराइबक्सनु भएको थियो। पनि लीला अनुरूपकै एउटा लीला थियो। भगवान शिवपुत्रका रूपमा अनि पार्वती पुत्रका रूपमा गणपति भगवान माने बालमुकुन्द गणेश र कार्तिकेयको उत्पत्ति भएको थियो। यो लीलाको क्रमका बारेमा आज नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूलाई विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। देवादिदेव महादेव जब उत्पत्ति भइबक्सनुभयो, तिनै देवादिदेव महादेवले आफ्नो जगतलाई आफूले चलाएको लीलालाई विस्तार गर्नका लागि आफू एकबाट अनेक बन्ने प्रयत्न गरेर परमात्माले ब्रह्मालाई उत्पत्ति गराउनुभयो। ब्रह्मालाई सृष्टिको जिम्मा परमात्माले दिइबक्सनुभयो। भगवानले एउटा जिम्मा दिइबक्सनुभयो, सृष्टिको लीला उनले विस्तार गरे। अहिले यहाँ पनि यज्ञ सञ्चालनका लागि सानो सानो एउटा उपसमिति बनेको छ नि होइन, काम बाँडफाँड गरेर अर्थ समिति उहाँ अर्थ सङ्कलन गरेर बसिराख्नु भएको छ। स्वागत सत्कार समितिले स्वागत गर्ने, जलपान व्यवस्थापनले जल वितरण गर्ने, भण्डार व्यवस्थापनले आएको चिजहरू सञ्चय गर्ने अनि अतिथिलाई स्वागत सत्कार गर्ने, भोजन प्रसादी व्यवस्थापन, जसरी आफआफ्नो जिम्मेवारी लिएर जिम्मेवारी पाएका कामहरू सबैले निभाइदिने हो भने कार्य अत्यन्त सफलीभूत देखिन्छ, व्यवस्थित देखिन्छ। त्यस्तै जगत चलाउनका लागि भगवानले पनि विभिन्न देवी देवताहरूलाई विभिन्न बाँड्नु भएको छ कार्यभारहरू। ती कार्यभारहरू बाँड्दै जाँदा जाँदा विघ्न हरण गर्नेवाला देवतालाई गणेश भनिन्छ। जुन जुन भक्तको विघ्न पर्छ, आपतहरू आइपर्छ, सम्झन्छन्, ती गणपति भगवानले विघ्नहरू मात्र हरण गरिराख्नुहुन्छ। त्यही भएर तिनलाई लम्बोदर पनि भनेर भन्ने गरिन्छ। जसको उदर लामो छ, विशाल छ, तिनलाई लम्बोदर। विघ्न शोषक पनि भनेर भन्ने गरिन्छ। विघ्नहरूलाई हरण गर्ने, सबै विघ्नहरूलाई शोषिदिने, भक्तहरूका विघ्नहरू जुन भक्तले गणपतिलाई सम्झन्छ, भगवान गणेशलाई याद गर्दछ, ती भक्तका समस्त विघ्नहरूलाई शोषण गरिदिने, हराइदिने, त्यहीँबाट लुप्त गराइदिने। त्यही भएर पनि गणेशका नाम अनगिन्ती छन्। त्यही भएर गणपति भगवानले आफ्नो कर्मका प्रभावले पछि गएर प्रथम पूज्यको वरदान पनि प्राप्त गर्नुभयो। पछि गएर गणेशको त्यो लीला हामीले श्रवण गर्नेछौँ। त्यस्तै गएर विभिन्न देवी देवताहरूमध्ये विभिन्न नामहरू, विभिन्न गुणहरू अनि विभिन्न प्रकारका कार्यहरू भगवानले प्रदान गरिबक्सनु भएको थियो। ऊर्जा शक्ति वृद्धि गराउनका लागि जगजननी माता भगवतीको साधना गर्ने गरिन्छ। भगवतीको आराधना हुने गर्दछ। भगवतीको आराधना किन हुन्छ? ऊर्जा शक्ति वृद्धिका लागि, शक्ति बढाउनका लागि भगवतीको आराधना हुन्छ। हाम्रो शरीरमा शक्ति न्यून भयो भने हामी रोगी हुन्छौँ, बिरामी हुन्छौँ। त्यही भएर भगवतीको आराधना गर्न पर्दछ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। भगवती विभिन्न स्वरूपले युक्त हुनुहुन्छ। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता, या देवी सर्वभूतेषु दया रूपेण संस्थिता, या देवी सर्वभूतेषु भ्रातृरूपेण संस्थिता। विभिन्न स्वरूपमा भगवतीको कृति माने लीला चल्ने गर्दछ। अवतार भएर लीला रचाउनुहुन्छ। त्यो भाव भगवतीले प्रदान गराउनुहुन्छ। त्यही भएर जसले शरीरमा शक्ति ऊर्जा वृद्धिका लागि, आफूमा भक्तिको उदयका लागि, ज्ञानको उदयका लागि, श्री वृद्धिका लागि भगवतीको आराधना गर्दछ भने भगवती माताले तिनै सामग्री भक्तका लागि प्रदान गर्ने गर्नुहुन्छ। भक्तका ती इच्छाहरू परिपूर्ण हुने गर्दछ।
त्यही भएर विविध कामना सार्थकताका लागि जगजननी माता भगवतीको आराधना गर्ने गरिन्छ। यस्तै सुखमय जीवन व्यतीत होस् भनेर दाम्पत्य जीवन सुखमय बन्नका लागि भगवान शिव र पार्वतीको आराधना गरिन्छ। घर घरमा जहाँ शिव र पार्वतीको आराधना हुन्छ, शिव र पार्वतीका गुणानुवाद गाइन्छ भने दाम्पत्य जीवन सुखमय बन्दछ, आनन्ददायी बन्दछ। त्यही भएर भगवान शिव र पार्वतीको आराधना भने अझ ज्ञान प्राप्तिका लागि भगवान शिवजीको आराधना गर्ने गरिन्छ, शिवजीको गुणानुवाद गाउने गरिन्छ। रोग हरणका लागि पनि भगवान शिवकै आराधना गरिन्छ। रोगी व्यक्तिहरूको रोग हरणका लागि शिवजीको आराधना गरिन्छ। अस्तिको प्रसङ्गमा हामीले सुन्यौँ, जसलाई रोग लागेको लागै गर्छ, हामी रोगी छौँ भने भगवान शिवजीलाई सम्झेर सोमबारका दिनमा 50वटा कमल पुष्प अर्पण गरियो भने रोगहरू निवारण हुन्छ भनेर शिवपुराणले वर्णन गर्यो। भगवान कमल पुष्प चढाउँदै गर्दा भक्तका रोगहरूलाई हरण गर्नुहुँदो रहेछ। त्यही भएर बिल्पपत्र अर्पण गर्दै गर्दा अनि परमात्मालाई प्रिय लाग्ने पुष्पहरू अर्पण गर्दै गर्दा यस्ता अनगिन्ती पुष्पहरूका प्रभावले अलग अलग प्रसन्नता भगवानमा जाग्छ र अलग अलगका चिजहरू भक्तहरूलाई भगवानले प्रदान गर्नुहुन्छ, यदि हामीले कामना राखेर कर्म गरेका खण्डमा। तर निष्काम कर्म गरियो भने कैवल्य शिवलोकको प्राप्ति हुन्छ। निष्काम कर्म भनेको जे अर्पण गरे पनि हे भगवान मैले केही आशा राखेको छैन, यो मेरो कर्तव्य हो, मेरो कर्म हो, मैले गर्ने कर्म मैले गरिरहेको छु, हजुर त्रिकालदर्शी हुनुहुन्छ, भक्तलाई जे आवश्यकता पर्दछ त्यो त हजुरले प्रदान गरिहाल्नुहुन्छ। त्यो निष्काम कर्मले मोक्ष पदको प्राप्ति गराउँदछ। हे भगवान मैले हजुरलाई यो चढाएँ, यो अर्पण गरेँ, मलाई यो दिनुहोला भनेर मागियो भने जे जे मागिन्छ त्यही त्यही भगवानले दिनुहुन्छ। भगवानले पनि मागे भन्दा धेरै दिनुहोला त फेरि हामी जति माग्छौँ त्यति नै पाइन्छ। माग्न गएपछि माग्ने ठाउँमा त्योभन्दा धेरै पाइँदैन। 100 रुपियाँ माग्यो भने किन चाहियो 100, 50 ला भनेर बाबाआमाले 50 दिनुहुन्न त। अन्त कतै गएर माग्नुभयो भने मागेको ठाउँमा ल फलानु आएछ 5000 माग्यो, यसलाई 6000 दिनु पर्यो भनेर कसैले दिएछ अहिलेसम्म? मागेको भन्दा अधिक कहीँ पाइँदैन, बरु थोरै पाइन्छ। तर भगवान्ले भक्तले जे आशा गर्छन् त्यो आशा परिपूर्ण गर्नुहुन्छ। तर निष्काम कर्म जब गरिन्छ, निष्काम कर्मले समस्त इच्छा आकाङ्क्षाहरू भगवान्ले परिपूर्ण गर्नुहुन्छ। त्यही भएर जे कर्म गरिन्छ भगवान्मा अर्पण गर्ने बानी बसाल्नुपर्छ। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेन् गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वरः। हे भगवान, मेरो भन्ने त आखिर केही पनि थिएन, म आएको नाङ्गै हो, जाने नाङ्गै हो, यही सबै संसारमा आएर पाएको हो, अनि जाँदाखेरि यहीँ छोडेरै जाने हो। त्यही भएर साथमा केही जाँदैन भने मलाई जे हजुरले कृपा गर्नुभएको छ यो सारा वस्तु भनेको हजुरकै हो। त्यही भएर हजुरका लागि मैले कहिल्यै कन्जुसाइ गर्न हुँदैन, यो भाव जगाइरहनु पर्दछ। त्यही भएर परमात्माका साथमा यो भावलाई जागृत गरेँ भने, मैले यो भक्तलाई पूर्णता दिएँ भने पनि यसले मेरा कामका निमित्त सहायता गरिरहन्छ, सत्कार्यका निमित्त अर्पित गरिरहन्छ, शुभ कर्ममा यसले लगाइरहन्छ। त्यही भएर मैले यसलाई प्रदान गरिरहनु पर्दछ भनेर भगवान सदैव त्यहाँ पूर्णताको भाव जगाइरहनुहुन्छ। अपूर्णता कहिले हुन दिनु हुँदैन। त्यही भएर भक्तले सदैव त्यो भावलाई जगाउनु पर्दछ। छैन भने पनि छ छ भन्नु पर्दछ। तर हाम्रो बानी कस्तो छ, हुँदा हुँदै पनि छैन भन्ने। भगवान्लाई नै ढाँटेपछि अनि के होला हेर्नुहोस् त। जगतलाई ढाँट्न सकिएला, आफ्ना बन्धु बान्धव छरछिमेकी नातागोतालाई ढाँट्न सकिएला, तर भगवान्लाई ढाँट्न सकिँदैन। भगवान्लाई छ कि छैन सबै चिज थाहा छ। त्यही भएर हामीसँग रहेका हरेक चिजहरूलाई पूर्णताका लागि जे छ त्यो परमात्माका साथमा अर्पित गर्न जान्नुपर्दछ। त्यसलाई भक्ति भनिन्छ, श्रद्धा भनिन्छ। आफ्ना हरेक गुणहरू हरेक कर्महरू परमात्मालाई समर्पित गरिरहने भक्तको एउटा लक्षण अन्तर्गतको त्यो कर्तव्य पनि हो। समर्पण भाव, दासत्व भाव, जे छ भगवान्लाई समर्पण गरिरहने, भगवान्लाई बताइरहने, परमात्मासँग भलाकुसारी गरिरहने, भगवान्लाई सुखका कुरा दुःखका कुरा पोखिरहने, यो भक्तको एउटा लक्षण अन्तर्गत पर्दछ। जब यो भावका साथमा हामी राख्दछौँ, हाम्रा कर्महरू अगाडि बढ्दै गर्छन्। अनि भगवान हरिहरले सारा जगतको रक्षा गरे झैँ हाम्रा घर घरको पनि रक्षा गर्ने गर्नुहुन्छ। त्यही भएर परमात्माको पूजा जानेको छैन, कसरी गर्ने होला, मैले गरेको भएन कि भन्नै पर्दैन। भगवानको पूजा जानी नजानी गर्न सकिन्छ, केवल श्रद्धाको आवश्यकता पर्दछ।
श्रद्धा जगाएर गरिएका कर्मलाई परमात्माले पूर्ण स्वीकार गर्नुहुन्छ। यदि श्रद्धा बिना कर्म गरियो भने श्रद्धै छैन र 84 व्यञ्जन अर्पण गरे पनि भगवानका लागि अपूर्ण कहलाउँदछ। त्यही भएर श्रद्धा बिनाको समस्त समर्पण पनि भगवानका लागि तुच्छ नै हुन्छ। तर श्रद्धा छ र पातै चढाए पनि, फुलै चढाए पनि, जल मात्र अर्पण गरे पनि भगवानका लागि पूर्णदायी हुन्छ। भगवान त्यस्ता भक्तदेखि प्रसन्न हुने गर्नुहुन्छ। त्यही भएर परमात्मालाई सदैव भजने गुणानुवादहरू गाउने यो कर्तव्य हरेक भक्तको भइरहनु पर्दछ भनेर निवेदन गरिरहनु भएको थियो। प्रभु पूजा गरौँ, पाठ गरौँ हरिहरको, पूजा गरौँ, पाठ गरौँ हरिहरको, भगवानले रक्षा गर्छन् घर घरको।
पूजा गरौँ पाठ गरौँ हरिहरको, भगवानले रक्षा गर्छन् घर घरको। पूजा गरौँ पाठ गरौँ हरिहरको, भगवानले रक्षा गर्छन् घर घरको। पूजा गरौँ पाठ गरौँ हरिहरको, भगवानले रक्षा गर्छन् घर घरको। पूजा गरौँ पाठ गरौँ हरिहरको, भगवानले रक्षा गर्छन् घर घरको। पूजा गरौँ पाठ गरौँ हरिहरको, भगवानले रक्षा गर्छन् घर घरको।
हरे पाठ गरौँ
हरिहरको, भगवानले रक्षा गर्छन् घर घरको। हरि भगवानले रक्षा गर्छन् घर घरको। हरि भगवानले रक्षा गर्छन् घर घरको।
पूजा गरौँ पाठ गरौँ हरिहरको, भगवानले रक्षा गर्छन् घर घरको। जो भक्तले हरिहरलाई भज्दछ, परमात्माका गुणानुवादहरू गाउँदछ, हरि र हरमा भेद राख्दैन। विष्णु ठुला हुन् या शिव ठुला हुन् भनेर भेद रहित भगवानलाई भजिरहन्छ, त्यसको रक्षा भगवान हरिहरले गरिरहनुहुन्छ। हरिहर भगवान, हरिहर भगवानको उत्पत्ति कहिले भयो, कसरी भयो, कहाँ भयो, हरिहरको महिमा सुन्नु भएको छ होइन? हरिहर भनेको आधा शरीर हरको, आधा शरीर हरिको, भगवान विष्णु र शिवजीको स्वरूप। हाम्रो यहीँ पनि हरिहर क्षेत्र छ। हरिहर भगवानको स्वरूप जब समुद्र मन्थनको क्रम चल्यो, समुद्र मन्थन प्रसङ्ग त सुनिराख्नु भएकै हो। समुद्र मन्थन गर्दै जाँदाखेरि समुद्र मन्थनमा 14 प्रकारका रत्नहरू उत्पत्ति भए। 14 प्रकारका रत्न उत्पत्ति हुँदै जाँदाखेरि ती रत्नहरूलाई अब विभाजन गर्नुपर्ने, बाँड्नुपर्ने अवस्था आयो। बाँड्दै बाँड्दै जाने तयारी पनि भयो। धन्वन्तरी भगवानले अमृतको घडा लिएर उत्पत्ति हुनुभएको थियो। त्यो अमृत पिउनका निमित्त दैत्य र देवताहरू झगडिन थाले। झगडा गरेका दैत्य र देवताहरूका माझमा भगवान मोहिनी बनेर अवतरित भएर दैत्य र देवताहरूका माझमा सरिक हुनुभयो। मोहिनी स्वरूप भगवानलाई देखेर दैत्य र देवता मोहित हुन थाले। त्यही मोहित भएको अवसर पारेर जगतको अधिपति परमात्मा भगवानले देवताहरूलाई निवेदन गर्नुभयो, बाबु हो, म तिमीहरूलाई अमृत पान गराउनका लागि यो स्वरूप धारण गरेर आएको हुँ, त्यही भएर पङ्क्तिबद्ध हौ, लाइनमा बस भन्नुभयो। पङ्क्तिबद्ध भएर बसे। देवताहरूलाई अमृत पान गराउन खोज्दै हुनुहुन्थ्यो। दैत्यहरूले पनि थाहा पाएर राहु र केतुका मध्ये सूर्य र चन्द्रमाका बिचमा राहु ग्रह आएर बस्यो। अमृत बाँड्दै बाँड्दै जानुभएको थियो, राहुको हातमा परिहाल्यो। पिउने बित्तिकै सूर्य र चन्द्रले थाहा पाए, भगवान यो त दैत्य हो। सुदर्शन चक्र लिएर शिर छेदन मात्र गर्दै हुनुहुन्थ्यो। अमृत घाँटीबाट तल गइहालेका हुनाले केतु नामको ग्रह उत्पत्ति भयो। अनि भगवानले यसरी दैत्यलाई बहिर्मुख गराएर देवतालाई अमृत पान गराएका हुनाले देवताहरूसँग सधैँ दैत्यहरू वैरी माने शत्रु भएर बसिरहने कारण यो हो एउटा। भने मोहिनी अवतार परमात्माले जसरी देवता र दैत्यहरूलाई अमृत पान गराएर जानुभयो, अमृत पान गराउनका लागि अवतार लिएको स्वरूप दर्शनका लागि भगवान शिवजीले इच्छा जगाउनु भएको थियो। त्यो स्वरूपको बारेमा भगवान शिवजीले सुन्नुभएछ। भगवान नारायण कहाँ जानु पर्यो भनेर भगवान नारायण कहाँ जानुभयो। नारायणलाई गएर भज्दै गर्दाखेरि जगतको अधिपति परमात्माले भन्नुहोस्, हे भगवान, समय आएपछि मैले हजुरलाई त्यो स्वरूपको दर्शन दिनेछु। अनि अब भगवान जगतको अधिपति परमात्मा यस्ता यावत लीलालाई रचाउँदै जाँदा जगतको अधिपति जब मोहिनी रूप धारण गरेर भक्तहरूलाई दर्शन दिएर अमृतपान देवताहरूलाई गराएर फर्केर आउँदै हुनुहुन्थ्यो, मैले शिवजीलाई पनि आजै दर्शन दिनुपर्छ, विलम्ब गर्न हुँदैन भनी बक्सनुभयो। त भगवान शिवजीलाई पनि दर्शन दिने तयारी गर्नुभयो। मोहिनीको रूप धारण गरेर कैलाशमा विराजमान शिव र पार्वतीलाई समेत दर्शन दिनका लागि भगवान फर्केर जान लागेका शिव र पार्वतीको अगाडि झुलुक्क देखिदिनु भयो। अब जब मोहिनीको दर्शन प्राप्त गरे, लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवानले आफ्नो स्वरूपको दर्शन पाइसकेपछि भगवान शिवजी समेत मोहित भएको वर्णन विस्तार गरी बक्सनुभयो। तब अन्त्य अवस्थामा शिवजीलाई आफ्नो स्वरूपको बोध गराएर मोहिनी अवतार फर्केर जाँदै हुनुहुन्थ्यो। आफ्नै स्वरूपमा लय हुँदै गर्दाखेरि नारदले भगवान शिव र भगवान नारायणलाई सँगै देखे। नारद मुनिले देखे। नारदले भगवान शिव र नारायणसँग एउटा वरदान मागे, हे भगवान, अवतार लिएर लीला रचाइसकेपछि सधैँ जगतमा कृति रहनेवाला एउटा स्वरूपका रूपमा हजुरहरू विराजमान भइबक्सियोस्, अनि हजुरहरूको यो स्वरूपले भेद दृष्टि भक्तहरूबाट पनि हराउँदै जान्छ, त्यही भएर एउटै स्वरूपका रूपमा हजुरहरू विराजमान भइबक्सोस् भनेर वरदान मागे, इच्छा प्रकट गरे। इच्छा प्रकट गरेपछि नारदका इच्छालाई पूर्ण बनाउन आज भगवान हरिका स्वरूपबाट आधा शरीर र हरका स्वरूपबाट आधा शरीर बनेर आएर हरिहरको स्वरूपका रूपमा परमात्माले नारदलाई दर्शन दिइबक्सनुभयो। जुन दर्शन दिइसकेपछि एउटा वरदान पनि दिनुभयो, बाबु आजदेखि तिमीले हरिहरको प्रचार गर्दै रहौ। हरि र हरमा भेद दृष्टि नराख्ने भक्तहरूलाई चाहे जसले विष्णु भजे तापनि शिवले दर्शन दिने, शिवलाई भजे तापनि भगवान विष्णुले दर्शन दिने, कुनै प्रकारको भेद रहने छैन। त्यही भएर भेदरहित भक्ति भक्तमा जागोस् भनेर हरिहरको महिमा वर्णन विस्तार गराइबक्सनुभयो। त्यही भएर भगवान विष्णु र शिवका भक्तमा वैरभाव हुनु हुँदैन। विष्णुका भक्तले शिवलाई नै भज्नु पर्दछ, शिवका भक्तले भगवान विष्णुलाई नै भज्नु पर्दछ। त्यही भएर भेद नराखिकन वैरभावका साथमा भगवान शिव र विष्णुको गुणानुवाद गाउनु पर्दछ भनेर हरिहरका महिमा परमात्माले रचाएका लीला विभिन्न पाख्यान चरित वृत्तान्त वर्णन विस्तार गर्दै बताइबक्सनुभयो। राजन हेर हरिहर मेरो भन्नु के छ र,
हेर हरिहर मेरो भन्नु के छ र, हेर हरिहर मेरो भन्नु के छ र, हेर हरिहर मेरो भन्नु के छ र,
हेर हरिहर मेरो भन्नु के छ र,
हेर हरिहर मेरो भन्नु के छ र,
हेर हरिहर मेरो भन्नु के छ र,
हेर हरिहर मेरो भन्नु के छ र,
हेर हरिहर मेरो भन्नु के छ र,
के छ र, हेर हरिहर मेरो भन्नु के छ र, हेर हरिहर मेरो भन्नु के छ र,
हेर हरिहर
मेरो भन्नु के छ र,
हेर हरिहर
मेरो भन्नु के छ र, हेर हरिहर मेरो भन्नु के छ र, के छ र हरे।
हेर हरिहर मेरो भन्नु के छ र। त्यही भएर मेरो रूपी भावबाट अलग रहनु पर्दछ। मेरो भन्ने केही पनि छैन, सारा परमात्माको सेरोफेरो छ, त्यो भावबाट अलग रहनु पर्दछ प्रभु भनेर विभिन्न महिमा वर्णन विस्तार गर्दै हरि र हरमा भेद दृष्टिका साथमा भगवानलाई भज्नु पर्दछ। यी विभिन्न मार्ग चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रशोध गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरे हरे।